कुदेर आउनु समय।
आज दिउँसो।
हिमाल त्यो तल फ्याँके गर्छ नि, त्यसमा हालिदिनु भने।
लोवर बडा मङ्गवा निवासी तकलिङ 1 जीपी अन्तर्गत थाना आरआर श्री सोमबहादुर छेत्रीको घर आज दिउँसो लगभग 3 बजेको आसपास घर अलिकति आगलागी भएको कारणले गर्दाखेरि आगो सानो लागेको थियो, तर बिस्तारै विकराल रूप लियो है, जसमा उहाँले बस्दै आएको घर, ठुलो घर एकदमै क्षति पुगेको छ। कुनै पनि कुरो उहाँले बचाउनु सक्नु भएन र गाउँलेहरूको सहयोगमा केवल भान्साघरलाई मात्रै बचाउन सक्षम बन्यो। यसरी कालेबुङबाट फायर ब्रिगेडहरू पनि आउनु भएको थियो र उहाँहरूबाट पनि हामीले सहयोग पायौँ है। र जसको घर आज है अलिकति ध्वस्त भएको छ र उहाँ पीडित हुनुहुन्छ, अब उहाँकोबाट दुई शब्द ल्याइदिनुहोस्।
यहाँ चाहिँ म चाहिँ काममा थिएँ तल, त्यो सुखवीर दाजुको घरमुनि पहिरोले गएको छ र त्यो पहिरोको बाँध बाँधिने काम हुँदै थियो। खाना खाएर बसेर एकछिन काम गर्नु सुरु गरेँ 2 बजीतिर होला हौ। फोन आएर घर जल्यो भनेर भन्दा चाहिँ म त्यहीँको लोकल गर्ने गाडीलाई लिएर आउँदा चाहिँ घर त सकिसकेको रहेछ मोटामोटी। त्यहाँबाट कालिम्पोङ अग्निशमन डिपार्टमेन्टकोहरू पनि आएर अलिकति निभाउनु सघाउनु भयो। अन्त यो घटना चाहिँ तपाईँको पहिला चाहिँ त्यो मिटरमा आगो लागिबस्थ्यो, तर योपालि चाहिँ अब त्यो मिटर पनि पोहोर फेरिदिनु भएको बिजुली अफिसकोहरूले। तर योपालि चाहिँ अब कसरी लाग्यो के लाग्यो मैले पनि बुझ्नै सकिनँ, यो अन्यलमै छु म। तर अब यो चाहिँ मेरो चाहिँ बहुत दुःख गरेर बनाएको। अन्त अलिक डकुमेन्ट्सहरू पनि छैन, डकुमेन्ट्स मेन चाहिँ डकुमेन्ट्स छैन। अन्त बुढिया पनि बिमार छ, बिमारीको त्यो टेस्ट रिपोर्टहरू सबै डल्यो। अब एउटा रिपोर्ट थियो हिजो गरेर आएको, टेस्ट गरेर, त्यो चाहिँ अब 15 दिनमा आउँछ, त्यहाँ चाहिँ के हुन्छ भन्नुभएको थियो। अब टेस्ट रिपोर्ट त पुरा त्यो त एउटा त रह्यो होला, यहाँ दिएको 10वटा रिपोर्ट चाहिँ कागज टाकटुक जल्यो। अब के गर्नुपर्ने बिमारीको, अन्त घर यस्तो भयो। म त कुली काम गरेर खाने मान्छे, त्यो घटना धेरै कुरो जल्यो मेरो, लुगाफाटादेखि लिएर अब लगाएको जति छ त्यति नै हो।
तपाईँको पासमा भनेपछि जुन चाहिँ लाउनु भएको छ त्यही मात्रै, सिवाय अरू केही पनि छैन?
यति नै, बाबुजूको पनि त्यति नै हो।
हजुर। अथवा तपाईँ अब यस नानीको डकुमेन्ट्सहरू डल्लै जल्यो है, रुपियाँ पैसाहरू पनि भएको पनि जल्यो।
अन्त नानीको डकुमेन्ट्सहरू टाकटुक जल्यो, क्लास 10 12को टाकटुक केही पनि रुपियाँ पैसा चाहिँ अलिकति बिमारीको लागि चाहिन्छ भनेर निकालेको थिएँ, त्यो एक्सरे उयो फर्ममा भित्र हालेको थिएँ।
हजुर,
अन्त लकरमा उयो लकरमा राखेको थिएँ, त्यो त आउँदा त जलिसकेको रहेछ।
अच्छा, हजुर। अब हाम्रो सम्बन्धित विभागसँग तपाईँले कस्तो प्रकारको अपेक्षा साच्नु भएको छ?
अब बर्खा मासको समय छ, मलाई जति सक्दो एउटा सहुलियत के अब कताबाट हुन्छ कसरी हुन्छ बनाइदिनु भयो भने चाहिँ अब मलाई राम्रो हुन्थ्यो। म गरिब मान्छे, एउटा कुली काम खटिखाने मान्छे हो, सबैलाई थाहा भएको कुरा हो।
र यसरी नै हाम्रो यहाँ गाउँ क्षेत्रका है हाम्रो समाजका भाइ पनि हुनुहुन्छ र भाइ अलिकति भनिदिनुहोस् न यो आजको घटनाबारे।
आजको घटना जुन चाहिँ भयो एकदमै दुःखलाग्दो घटना भयो है। यो हाम्रो गाउँको दाजुको, आदरणीय दाजु सोमबहादुर छेत्रीज्यूको घर जुन चाहिँ प्रकारले यो तहसनहस भयो, एकदमै दुःख लागेको छ सम्पूर्ण गाउँवासीलाई नै। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जति पनि अहिले माथि जुन चाहिँ शीर्षमाथि नेता जो हुनुहुन्छ, नेतादेखि लिएर हाम्रो मण्डल एमपी होइन एमएलएज्यू, उहाँहरूलाई चाहिँ हामी यहाँबाट निवेदन गर्दछौँ एउटा गाउँको वासीको तर्फबाट कि तपाईँहरूले कसरी गरेर हुन्छ चाँडोभन्दा चाँडो है यो मिडियाको थ्रुबाट तपाईँहरूलाई हामी यहाँबाट निवेदन गर्दैछौँ कि।